विशेष रूपमा चाहिँ हामी विश्वासीहरू चाहिँ यो समझले भ्याउने कुराहरूमा मात्रै विश्वास गर्दैनौँ, किनकि हामीले अद्भुतको परमेश्वरलाई विश्वास गर्ने भएको कारणले कतिचोटि हाम्रो जीवनमा परिस्थितिहरू जन्ने कुराहरू हुँदाहुँदै पनि समझले नभ्याउने कुरा, आज समझले नभ्याउने कुराहरूमा हामी विश्वास गर्छौँ, किनकि हामीले चाहिँ अद्भुतको परमेश्वरलाई विश्वास गरेका छौँ। यहाँ मैले एउटा भिडियो तपाईँलाई देखाउने छु, अनि यो भिडियो चाहिँ तपाईँले यो शब्द चाहिँ तपाईँले ख्याल के अरे तपाईँले ठ्याक्कै नसमाउन सक्नुहुन्छ, नबुझ्न सक्नुहुन्छ, तर यो चाहिँ हाम्रो परमेश्वर चाहिँ हिब्रूमा गाइएको गीत हो। अनि त्यसपछि हाम्रा परमेश्वर चाहिँ महान परमेश्वर भनेर चाहिँ एकजना जोसुवा भन्ने व्यक्तिले चाहिँ गाएको गीत हो है। तपाईँले पुरानो करारमा हेर्नुभयो भने चाहिँ इलोहिम परमेश्वर, अनि त्यसपछि याहवे परमेश्वर र आदोनाई परमेश्वरको विषयमा चाहिँ हामीले आधारभूत नामहरू परमेश्वरको बारेमा चाहिँ हामीले बुझ्ने गर्छौँ। र यो गीतहरू चाहिँ तपाईँले फिल गर्न सक्नुहुन्छ। म पछि केही कुराहरू शब्दहरू बताउने छु, तर तपाईँले यसलाई फिल गर्न सक्नुहुन्छ, किनकि कहिले कहिले हामी हाम्रा बुझ्ने कुरा, हाम्रा समाजले भ्याउने कुरा, हामी जहाँ जिएका छौँ, जुन संस्कृतिमा जिएका छौँ, त्यही कुराहरूलाई मात्रै ठम्ब्याउने प्रयत्न गर्छौँ। तर हामीसँग अघि पास्टर बुवाहरूले पनि भन्दै हुनुहुन्थ्यो, हामीसँग यस्तो आत्मा वास गर्नुहुन्छ, पवित्र आत्मा वास गर्नुहुन्छ, जसले चाहिँ हामीले समाजले भ्याउन नसक्ने, हामीले केलाउन नसक्ने, हामीले व्याख्या गर्न नसक्ने चिजहरू पनि हाम्रा निम्ति अनुभूति गर्न दिनुहुन्छ है। त्यस कारणले अहिले परिस्थिति हामीले देख्दैछौँ नि, अघि समाचारहरू सुन्दै थियौँ, अब यो छठ पर्वपछि चाहिँ यस्तो यस्तो हुनेछ अरे, एकदम आतङ्क मचाइरहेको हुन्छ परिस्थिति हामीलाई। अस्ति भर्खर सपना जस्तो लाग्छ है, एकदमै अद्भुतको कुरा जस्तो लाग्छ। दुई दिनमै कत्रा कुराहरू परिवर्तन भए नेपालमा हामीले देख्यौँ। तर पनि हाम्रो परमेश्वरले हामीलाई यी कुराहरू मानिसले ठम्ब्याउन नसक्ने, मानिसले बुझ्न नसक्ने, मानिसले पक्रन नसक्ने कुराहरू पनि परमेश्वरले अद्भुतको परमेश्वर हुनुहुन्छ। हाम्रा असम्भवहरूमा पनि, मानवीय रूपले असम्भव भएका कुराहरूमा पनि परमेश्वरले अद्भुतले सम्भव देख्न सक्ने सम्प्रदाय भनेको क्रिस्चियन सम्प्रदाय हो, जसले विश्वासी हो, जसले साँचो विश्वास गरेको हुन्छ, जसले आफूमा वास गर्नुहुने पवित्र आत्मामाथि विश्वास गरेको हुन्छ। त्यस कारणले ती कुराहरू निश्चयता पाउन सक्छ। मानिसले निश्चयता पाउन नसक्दा नसक्दै पनि उसले चाहिँ निश्चयता पाउन सक्छ। म यो गीत चाहिँ म तपाईँहरूको बिचमा बजाउने छु, त्यसपछि हामी अलिकति अगाडि जानेछौँ।
גדול אלוהי, שיר כי גדול אלוהי, כל אחד יראה כי גדול אלוהי. שם ליעקב שם, אותך ראוי להלל, ליבי ישיר כי גדול אלוהי. שם ליעקב שם, אותך ראוי להלל, ליבי ישיר כי גדול אלוהי.
यो शब्द त बुझेनौँ होला। अनि त्यसपछि यो जोसुवा आरन भन्ने व्यक्तिले चाहिँ यरूशलेममा इजरायलमा यो मेसानिक वर्सिप भन्ने चाहिँ हामीले देख्छौँ। अनि how great is our God, होइन, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, होइन। त्यस कारण sing with me how great is our God भन्ने चाहिँ, होइन, हामीसँग सँगै गाउँ, हामी परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरोहरू चाहिँ यहाँ चाहिँ हामीले देख्दछौँ। शब्दमा चाहिँ how great is our God, होइन, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा हिब्रूमा त्यो गाइएको ऊ हो, हामीले देख्छौँ। त्यहाँ के अरे ज्युजहरूको क्रियाकलापहरू, एक्टिभिटिजहरू पनि त्यहाँनिर हामीले देख्न सक्छौँ। र परमेश्वरलाई चाहिँ यो how great is our God भनेर चाहिँ वर्सिप गरेको। कहिले कहिले हाम्रो गीतहरू हामीले बुझ्दैनौँ, होइन, अनि तर पनि हाम्रा ती म्युजिकहरूले, ती कुराहरूले, होइन, आत्माको अगुवाईमा कतिवटा कुराहरू चाहिँ हामीले पहिचान गर्न सक्छौँ, ठम्म्याउन सक्छौँ। अहिलेको परिस्थितिहरूमा पनि हामीले थुप्रै किसिमका यो शब्द र शब्दको उयोहरू चाहिँ मैले राखेको थिएँ। अहिले चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ यो बाइबलको पद चाहिँ फिलिपी 4 अध्यायको हामीले जानेको पद, अघि हामी प्रार्थनामा विषयमा पनि प्रार्थनाको विषयमा कतिवटा कुरा हेरिरहेका थियौँ। र यो चाहिँ दुईटा पद मात्रै म तपाईँहरूको बिचमा चाहिँ यसबाट मात्रै हामी मनन गर्नेछौँ। फिलिपी 4:6 र 7 पद मात्रै, जम्मा 6 र 7 पद मात्रै हामी सबैजना एकैचोटि पढ्नेछौँ। यो मैले आज शीर्षक चाहिँ के राखेको छु भने चाहिँ हामी मनन गर्ने समझभन्दा बाहिरको शान्ति, है, समझभन्दा बाहिर। हामीले समाजका कुराहरू मात्रै हेर्छौँ, हामी समाजभन्दा बाहिर हेर्न सक्ने क्षमता राख्ने समुदायहरू हामी व्यक्तिहरू, हामी जब आत्मिक जीवन जिउन सुरु गर्छौँ, जब पवित्र आत्माको अगुवाईमा हामी जिउन सुरु गर्छौँ भने हामी समाजभन्दा बाहिरको शान्ति प्राप्त गर्न सक्छौँ। पिस बियोन्ड अन्डरस्ट्यान्डिङ, हाम्रो बुझाइमा मात्रै होइन, हाम्रो बुझाइभन्दा बाहिर, हामी खालि बुझाइको क्षेत्रमा मात्रै हामी चिन्तित हुन्छौँ। तपाईँलाई थाहा छ, हाम्रो बुझाइले मात्रै, यस संसारको दृष्टिकोणको बुझाइले मात्रै हामीलाई चिन्तित बनाइरहेको छ। हामी जब पवित्र आत्माको बुझाइमा, पवित्र आत्माको अगुवाईमा हामी त्यो क्षमतामा जान्छौँ, त्यो उचाइमा हामी उठ्छौँ, अनि तब हामीले चाहिँ यथार्थ कुराहरू पत्ता लगाउन सक्छौँ र यथार्थ कुरामा जिउन सुरु गर्छौँ र तब बल्ल हामीले शान्ति प्राप्त गर्छौँ। नत्र भने मेन्टल पर्सेप्सन, है, मानसिक रूपमा आएका विचारहरू मात्रै हाम्रा चाहिँ शान्ति भएर आउँछ, अनि त्यो केही क्षणमा हाम्रा चाहिँ त्यो ढलेर जान्छ। त्यही कारण हामीले देख्छौँ अहिले, ओहो अब हाम्रा चाहिँ यहाँ अलमल्ल हुन थाल्यो, अब यहाँनिर हाम्रा अराजक व्यक्तित्वहरू चाहिँ उठ्न थाले, समुदायहरू उठ्न थाले मात्रै देख्छौँ, तर हामीले परमेश्वर देख्दैनौँ। हामी भित्रै परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हामी भित्रै हुनुहुन्छ। त्यस कारण हामीले यो कुराहरू देख्न सक्ने क्षमता राख्ने र किनकि हामीसँग अद्भुतको परमेश्वर हुनुहुन्छ जसले हामीलाई समझभन्दा बाहिर पनि हामीलाई शान्ति हामीले प्राप्त गर्न सक्छौँ। समझभन्दा पनि बाहिरको दृश्य हामी देख्न सक्ने क्षमता राख्ने सम्प्रदायहरू। त्यस कारण हामी यो पद पढ्नेछौँ अनि त्यसपछि हामी यसलाई केलाउनेछौँ, यसको वास्तविक अर्थहरू के के हुन्, किन चाहिँ हामीलाई अहिले विभिन्न किसिमको चिन्ताले सताइरहेको छ, विभिन्न किसिमको पीडा। मलाई लागेको छ अस्ति यो जेएनजीहरूको आन्दोलनभन्दा अगाडि एउटा बजारमा एउटा गीत चाहिँ एकदम हाबी भएको थियो, अहिले टुक्रा मैले यहाँ पनि राखेको छु है। त्यो ठ्याक्कै त्यही जस्तै 2 दिनमा हाम्रो देशमा चाहिँ ती घटनाहरू घटे, जसले गर्दाखेरि चाहिँ हामीलाई धेरै किसिमका मानिसहरूमा, विचारहरूमा, विशेष गरिकन युवाहरूमा थुप्रै किसिमका अशान्तिहरू आए, थुप्रै किसिमका अन्यलताहरू आए, थुप्रै किसिमका तनावहरूले प्रवेश गरेको देख्दछौँ। हामी विश्वासीको घरानालाई मात्रै नसोचौँ, अरू व्यक्ति समग्र नेपालीहरूको जीवनमा पनि हामीले हेऱ्यौँ विभिन्न किसिमको तनाव छ। अब पनि के हुन्छ, यो फेस्टिभल पिरियडको कारणले, यो चाडपर्वको कारणले पक्कै यो शान्ति भएको होला, अब पछि पनि के हुन्छ भनेर त्यसै परिस्थितिमै केन्द्रित भएको जीवन चाहिँ जिइरहेका छौँ। अनि तर पनि त्योभन्दा पनि बियोन्ड, त्योभन्दा पनि पर हामीलाई परमेश्वरले हामीलाई ती दृश्यहरू देखाउनु भएको छ, जसमा धर्मशास्त्रहरूमा निश्चयताका साथ हामीलाई त्यो कुराहरू दिएको छ, त्यसलाई ठम्याउन सक्ने दृष्टिकोण हामीमा छ भन्ने कुरा चाहिँ हामीले आजको कुरा हेर्नेछौँ। मैले केलाउँदै थिएँ, हुन त हामी बारम्बार यी कुराहरू प्रचार पनि गर्छौँ। अब्राहमले पनि त हामीले अब्राहमको कुरा हेर्दै थियौँ, अब्राहमको कुराहरू, योसेफको कुराहरू, दाउदको कुराहरू, मोसाको कुरा, हन्नाको कुरा, यो होइन सिमियोनको कुरा, याकुबको। सिमियोनले जीवनभर प्रतीक्षा गरेका थिए, जीवनभर प्रतीक्षा गरेका। पवित्र आत्मा हुनुहुन्थ्यो, पवित्र आत्माले प्रकाश पनि दिनुभएको थियो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भनेर, है, तिम्रो जीवन प्रयत्नसम्म तिमीले वेट गर्नुपर्नेछ, तिमीले चाहिँ ती देख्नेछौ भनेर भन्नुभयो। ती वेट गर्ने व्यक्तिहरू कति वर्ष वेट गरे, के गरे, हामी सबलाई थाहा छ।
त्यस कारण चाहिँ हामीले याकुबले पनि वेट गरे, आफ्नो प्रेमिका पाउनको निम्ति प्रतीक्षा गर्नु पर्यो। हामीले देख्छौँ येशूले पनि आफ्नो सेवकाईका निम्ति उहाँ प्रिपेयर भएर ठिक समयमा उहाँले सेवकाई गर्नुभएको चाहिँ हामीले देख्न सक्छौँ। सबैले प्रतीक्षा गरे, है, धैर्य गरे। धैर्य गर्न गाह्रो छ, यो भन्न सहिलो छ, गर्न गाह्रो छ। तर चाहिँ के हो, हामीलाई धैर्य गर्न सक्ने क्षमता दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ।
आमेन।
हामीले त्यो कुरा पत्ता लगाएका छौँ, त्यो कुरा पहिलाएका छौँ, त्यो कुरालाई निश्चित गरेका छौँ। हुन्छ, हामी यो पद पढ्यौँ अनि त्यसपछि यसका केही खण्डहरू हामीले चाहिँ हेरेर हामीले यसलाई चाहिँ व्याख्यामा हामीले अझै मनन गर्नेछौँ। म भन्छु तपाईँले यो पढेका, प्रचार गरेका, बुझेका खण्डहरू, तर पनि कतिचोटि हामीले बुझेको र म आफैले मूल्याङ्कन गर्छु। सुत्दै गर्दाखेरि वचन पढेर गएँ, प्रार्थना गरेर गएँ, अनि सुत्दै गरेर होइन उत्तानो होइन मुन्टो लाएर सोच्दै गर्दाखेरि यी वचनहरू मेरा निम्ति साँच्चै अर्थपूर्ण छन् भनेर मैले प्रश्न सोध्छु है। त्यस कारण चाहिँ हामीले देख्दछौँ थुप्रै कुराहरू यस्ता जीवनमा आउने गर्छ। अब सङ्कट आउने गर्छ होइन, अघि बाइबलमा लेखिएका कुराहरू सङ्कटको एब्सेन्ट छैन। हामी त्यसका बिचमा पनि तपाईँ र मैले शान्ति प्राप्त गर्नुपर्छ। अब यसको के हो त उपाय? यसले के हो त? बाइबलले भनेको कुरा के हो त? बाइबलले दिएको दृष्टिकोण के हो त? आज हामी मनन गर्नेछौँ। जान्न जानेका होला, ज्ञानमा जानेका होला। मैले पनि कतिवटा कुरा ज्ञानमा जानेको मेरो जीवनमा मैले लागू नगरेका मैले भेटाएको छु, म आफैले भेटाएको छु। त्यही कारण तपाईँको जीवनमा पनि होला, ज्ञानमा होला, तर परिस्थिति हुँदै जान्ने भयो जाँदाखेरि तपाईँ र मैले पनि ती कुराहरूमा ठक्कर खाएका कुराहरू होला, थुप्रै किसिमले चिन्तित बनाएका कुराहरू होला। तर पनि के हुन्छ, हामी जाने हम प्रार्थना गर्नुपर्छ, यान त्यान गर्नुपर्छ है। पीडा भएको बेलामा त्यो बेला होइन प्रार्थना गर्नुपर्छ होइन, हामी परमेश्वरमा जानुपर्छ। पीडा नभएको बेला पनि परमेश्वरमा जानुपर्छ भन्ने हामीले जानेको होला। तर ती कुराहरू चाहिँ हामीले हेर्नु पर्छ भन्ने कुरा चाहिँ जान्न सक्छौँ। हुन्छ, हामी फिलिपी 4:6-7 पद हामी सबैजनाले एकैचोटि पढ्नेछौँ, त्यसपछि हामी चाहिँ यो कुरालाई चाहिँ हेर्नेछौँ है त। ल हुन्छ, हामी सबैजना मिलेर पढ्नेछौँ। आउनुहोस्, हामी पढ्नेछौँ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। है, शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। यो देख्दाखेरि साधारण पढ्दाखेरि सलल्ल जान्छ, तर एकछिन पर्खिएर भनौँ न, हामी पर्खिएर सोच्दाखेरि यसले हामीलाई जिरिङ्ग बनाउँछ, यसले हामीलाई जिरिङ्ग बनाउँछ है। शान्तिले, परमेश्वरको शान्तिले तिमीहरूको हृदय, किन पीडा हुने नै हो हृदय, मन पनि हो है। मनले चाहिँ हामीलाई के गर्छ, पीडा गराइरहेको हुन्छ। परिस्थितिलाई देखेर आखिर प्रतिक्रिया दिने त तपाईँ र मेरो हृदय र मन। तर पनि त्यहाँ वचनले के दाबी गर्यो, के प्रतिज्ञा गर्यो भने चाहिँ हामीले भ्याउनै नसक्ने, हामीले ठम्म्याउनै नसक्ने, हामीले व्याख्या गर्न नसक्ने होइन, त्यो परमेश्वरको शान्तिले चाहिँ तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ
आमेन।
है। मनलाई कुनै पनि परिस्थिति आउँदैमा तपाईँहरूको मन र मेरो हृदय परमेश्वरबाट टाढा हुनु हुँदैन, परमेश्वरको नजिक हामी रहनुपर्छ। त्यो परमेश्वर हुनुहुन्छ जसले हामीलाई अनन्त अनन्तसम्म हामीलाई उत्साह र हामीलाई हाम्रा हृदयहरू र हाम्रा मनहरू परमेश्वरमा रक्षा गर्नुहुन्छ। सबभन्दा पहिला जब सङ्कट आइपर्छ, जब तपाईँको प्रार्थना तपाईँले चाहे जस्तो पर्दै आउँदैन, त्यतिखेर तपाईँ र मेरो हृदय र मन चाहिँ कहीँ न कहीँ भत्किन सक्छ, कहीँ कहीँ बिग्रन सक्छ, कहीँ कहीँ टुट्न सक्छ। त्यो बेला तपाईँ र म यही कुरा, यही वचनलाई हामीले मनन गर्न सक्छौँ र हामी यो कुरालाई हामी केही कुराहरू हेर्नेछौँ। पहिलो कुरा त 6:1 पदले को पनि क खण्डले के भन्यो भने चाहिँ यहाँ के भनेको छ भने कुनै कुरामा चिन्तित नहो भनेर भनेको छ। कुनै कुरामा चिन्तित नहो भनेर भनेको छ। यो चाहिँ सल्लाह होइन प्रिय। तपाईँले राम्रोसँग हेर्नुभयो भने, चाहे त्यो तपाईँले इङ्ग्लिसमा हेर्नुहोस्, कुनै पनि भाषामा, चाहे त्यो ग्रिकमा हेर्नुहोस्, त्यो चाहिँ कुनै कुरामा चिन्ता नगर भनेको चाहिँ यो चाहिँ के हो? यो सल्लाह होइन, यो चाहिँ आज्ञा हो। यो आज्ञा हो। परमेश्वरले पवित्र आत्माले पावलद्वारा होइन हामीले देख्छौँ यो चाहिँ लेखियो।
त्यही कारण यस्तो सल्लाह दिइरहेको छैन यहाँ पावल, यहाँ चाहिँ आज्ञा दिइरहेको छन्। आज्ञा, आज्ञा भनेपछि मस्ट do it, होइन, हामीले गर्नुपर्छ। यदि परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले गर्नुपर्छ है। चिन्ता नगर भनेर भने है, मैले भने चिन्ता नगर भने। त्यही कारण चिन्ताले चाहिँ धेरैचोटि हाम्रो ऊर्जा, तपाईँलाई चाहिँ खुट्टा गल्न थाल्छ। हेर्नुहोस्, उमेर पुग्दै गएपछि खुट्टा गल्न थाल्छ, डगमगाउन थाल्छ तपाईँ, होइन, कोही जो कोही पनि समुदाय डगमगाउन थाल्छ, होइन। अस्ति जेनजी आन्दोलनमा हाम्रो बच्चाहरू पनि त्यहीँ बानेश्वरमा थिए, म यहीँ थिएँ है। आन्दोलन हुँदा हुँदा अनि समाचार आयो दुईजना मरे भनेर, अनि मैले म्यासेज पठाएँ, त्यही कपी गरेर पठाइदिइहालेँ मैले, होइन, बी केयरफुल भनेर पठाइदिइहालेँ मैले। मेरो हाम्रो ग्रुप छ परिवारको, अनि त्यो परिवारको उसमा चाहिँ त्यो बाइबल स्टडी ग्रुप हो, त्यसमा चाहिँ मैले हालिदिइहालेँ, सबैले पाइसक्यो, होइन। त्यस कारण चाहिँ होइन, त्यो कारण चाहिँ हामीले देख्छौँ यो दुईजना मरे भन्दा भन्दा त पछि त 17-18 जना मरे भन्ने आइहाल्यो समाचार बेलुकासम्म है। त्यस कारण चाहिँ हामीले देख्छौँ त्यो बेला के हुन्छ, कतिचोटि चाहिँ हामीले जब सङ्कट आइपर्छ नि, हाम्रो ऊर्जा अनि विश्वास है, यो विश्वास नजानी भनेर भन्ने त सोच्छौँ, तर विश्वास कमजोरी क्या र आनन्द चाहिँ खेर जान्छ, खेर फाल्छ है। तर पावल चाहिँ यो पत्र लेख्दाखेरि चाहिँ पावल चाहिँ जेलखानामा छ है। त्यो अलि अगाडि तपाईँले पढ्दाखेरि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि आनन्द गर भनेर भनेको छ। आनन्द गर्नको निम्ति जेलखानामा भएको मान्छेले होइन फिलिपीको मण्डलीलाई लेख्दैछ, युरोपको होइन को मण्डली हो, यो मण्डलीलाई भन्दैछ कि आनन्द गर, फेरि पनि आनन्द गर भनेर चाहिँ उसले दोहोऱ्याइ दोहोऱ्याइ इम्फेसिस भनिन्छ, जोड दिएको छ है। त्यस कारण चाहिँ यो चाहिँ के हो, परमेश्वरको आज्ञा हो है। हामीलाई हाम्रा समस्याहरूलाई व्यवस्था गर्न भनेको होइन, समस्या आउँदैनन्, समस्याको हामी चुनौती गर्न पर्दैन भनेर भनेको होइन, ख्यालै नगर्ने भनेको होइन है, त्यो भनेको होइन। तर तिनीहरूसित परमेश्वरमा भरोसा गर्न बोलाइएको, समस्या सहित तपाईँ र म परमेश्वरमा भरोसा गर्न बोलाइएको। त्यही कारण चाहिँ हामीले देख्दछौँ कहिले कहिले समस्या मेरो जीवनमा आउँदै आउँदैन भनेर गलत प्रोत्साहन गर्छ मान्छे। समस्या हाम्रो जीवनमा यस संसारमा भइन्जेलसम्म, अलि पछि पनि मैले एक दुईवटा पदहरू राखेको छु। त्यही कारण समस्या नआउने भनेको छैन, तर समस्या हुँदा हुँदै पनि हामी परमेश्वरमा भरोसा गर्न बोलाइएका मानिस। समस्याका साथसाथ पनि हामी परमेश्वरमा भरोसा गर्छौँ र हामीले चिन्ता गर्दैनौँ है। जसरी एउटा बच्चा डराउँछ नि, डराएर चाहिँ कहाँ जान्छ? उसको आफ्ना आमा बाबुको ठाउँमा जान्छ। कुकुरले टोक्न लाग्यो भने दौडेर आमा बाबुकोमा जान्छ, किन आमा बाबु त्यहाँ छन्, ऊ त्यहाँ दौडेर जान्छ। भुक्यो भने, केही कुरो डरायो भने उनीहरू बुवा आमाकोमा जान्छ, सानो बच्चा जान्छ नि। त्यसरी नै हामी पनि स्वर्गमा बस्नुहुने हाम्रो पिता कहाँ दौडिनुपर्छ, हामी पिता कहाँ जानुपर्छ है। त्यसकारण चाहिँ हाम्रो के हो, हाम्रो छत्र छाया शरण स्थान परमेश्वर। त्यही कारण हामी परमेश्वरमा जानुपर्छ। तर कतिचोटि चिन्ता र ऊर्जा, चिन्ताले के गरिदिन्छ हामीलाई, हामी परमेश्वरबाट टाढा लैनु हुन्न। विश्वासी एउटै गल्ती गर्छौँ, चिन्ता र फिक्रीमा हामी टाढा गइन्छौँ है। परमेश्वरको सिद्धान्तभन्दा हामी टाढा भाग्न खोज्छौँ, यही गल्ती हाम्रो छ है। घरिघरि विश्वासीबाट हुने गल्ती यही हो, चिन्ता र फिक्रीबाट परमेश्वर नजिकतिर दौडेर पर्नेमा परमेश्वरबाट टाढा लान्छ, हाम्रो मन ओझेल पर्छ है, गाह्रो हुन्छ नि, परमेश्वर मन ओझेल पर्छ है। फिक्रीले हामीहरू चाहिँ ऊर्जा, विश्वास र आनन्दलाई खेर फाल्ने प्रयत्न गरिरहेको हुन्छ। तर जब हामी परमेश्वरमा जोडिँदै जान्छौँ, परमेश्वरसँग रहन्छौँ, हामी आशिषित भएर जिउन सक्छौँ। त्यही कारण कुनै कुराको लागि चिन्तित नहुनु। यसको अर्थ जीवनमा चुनौतीहरूप्रति लापरवाही र बेखबर हुनु चाहिँ होइन प्रिय। बरु यसले चिन्ता र डरबाट भरोसा र विश्वासमा परिवर्तन गर्न प्रोत्साहन दिन्छ। यो परिवर्तन गर्ने है। त्यसकारण चाहिँ हामीले देख्दछौँ यो डर र चिन्तालाई चाहिँ परिवर्तन गर्ने मौका हो, प्रिभिलेज हो, यो चाहिँ प्रिभिलेज हो। त्यसकारण के हो, त्यत्तिकै सामान्य रूपमा भयो भने तपाईँलाई चाहिँ परमेश्वरमा त्योभन्दा बढी अझ असामान्य रूपमा हुँदाखेरि परमेश्वरमा भरोसा गर्नका निम्ति तपाईँ र मलाई बल दिन्छ, परिस्थिति बल दिन्छ। त्यही कारण इन्भाइरोमेन्ट भन्छ, त्यही कारण त्यो वातावरण सिर्जना गरिदिन्छ। त्यसरी चाहिँ हामी परमेश्वरमा झन् नजिक जान चाहन्छौँ भन्ने कुरा चाहिँ हामीले स्वतन्त्र बन्न सक्छौँ। यही मौका हो, यही प्रिभिलेज हो, यही प्लेटफर्म हो, यही धरातल हो जसले चाहिँ हामीलाई परमेश्वरको नजिक लान्छ। त्यही कारण यो यस्तो मौका हो, त्यस कारण यसलाई मौकाको रूपमा हामीले लिनुपर्छ र हामी परमेश्वरको नजिकतामा जान सक्छौँ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ।
है। यो अर्को वचनको खण्ड मैले यहाँ अर्को वचनको शीर्षकको खास गरी मेरो मैले यो स्लाइड काटेर यहाँनिर राखेँ। हबक्कुक 3:17 हामी त्यहाँबाट हेर्ने छैनौँ, खालि यो इलुस्ट्रेसनको रूपमा, नमुनाको रूपमा, एउटा उदाहरणको रूपमा मैले यहाँ ल्याएको है। 3:17-19 है, हामीले देख्छौँ यहाँनिर, यहाँ चाहिँ खेतीपातीमा, अन्नबालीमा र अनि त्यसपछि पशुपालनमा चाहिँ त्यतिखेरको संसार चाहिँ है, त्यसमा विनाशको दृष्टिकोण उनले देखिरहेको छ है। आजको भनौँ भने आज बिजनेसहरू भनौँ, आज के के कुराहरू भनौँ, हामीले गर्ने क्रियाकलापहरूमा भनौँ, हेरौँ हबक्कुकले चाहिँ त्यो कुरालाई केलाएका छन्। तिनले भन्छ चाहे हामीलाई सबैलाई कण्ठ छ, हामी भजन पनि गाउने गर्छौँ, चाहे अन्जिरको रूपमा मुना नलागोस् र दाखको बोटमा फल नलागोस्, चाहे जैतुनको रूपमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाई वस्तुहरू रहेनन् भने पनि, त्यहाँबाट मैले रातो अक्षर राखेको छु, किनकि म चाहिँ है परिस्थिति चाहिँ सुकै होस्, मेरा निम्ति यी कुराहरू मैले चाहिँ यसमा चाहिँ मैले यो चाहिँ एकदमै फलवन्त भएको है, यी कुराहरू प्राप्त गरेको चाहन्छु है, यी कुराहरूमा अस्तव्यस्तता चाहन्न मैले होइन। तर पनि आज चाहिँ के गरेको छ, यी कुराहरू भए तापनि उसले बडो राम्रो प्रकारले व्याख्या गर्यो, किनकि त्यतिखेरका इन्कमका सोर्सहरू, आम्दानीका स्रोतहरू यिनै थिए, आज पनि यिनै छ होइन। यिनै कुराले चाहिँ उनीहरूको जीविका उपार्जन हुन्थ्यो, यिनै कुरा चाहिँ उनीहरूको जीवनलाई चलाउँथ्यो भौतिक रूपमा यस संसारमा क्षणिक हुँदाखेरि रहे तापनि। अनि मलाई त्योभन्दा पछाडिको शब्द बडो मनपर्छ। अनि कहिले कहिले मेरो पनि जीवनमा यस्तो कुरा आउँदाखेरि म त्यही पछाडिको पढ्छु, त्यसलाई पढ्छु, दोहोऱ्याउँछु है। रहे तापनि म परमप्रभुमा रमाहट गर्नेछु, रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु भनेर चाहिँ उसले चाहिँ भनेका छ। अस्तव्यस्तता हुन सक्छ। अस्ति हेर्नुहोस् न, हामीले हेऱ्यौँ त्यत्र के अरे भर्खरका बच्चाहरू चाहिँ मरे। अहिले हामीले सोच्दाखेरि त अहिले भन्दाखेरि सहिलो छ, ती हाम्रा बच्चा भएको भए आजसम्म पनि त्यो परिवार चाहिँ ट्रमामा बिग्रियो चलेको होला। स्कुलको ड्रेस लाएर गएका बच्चाहरू, सानो साना बच्चाहरू त्यहाँ चाहिँ होइन रगत बगाए। त्यस्ता कुरा थुप्रै विपिन अघि अहिले होइन व्यक्ति आयो, हमासले मारेको व्यक्ति लिएर आएको छ। तिनको परिवार अहिले हामीले देख्दाखेरि समाचार हेर्छौँ, फेसबुकमा स्क्रोल गर्छौँ होइन, भन्नुहोस् त, ए समाचार भन्छौँ, यो भयो रे, ऊ भयो रे भन्ने चाहिँ भन्दाखेरि रमाइलो लाग्छ। तर तिनको परिवारमा के बित्यो होला, तिनीसँग कनेक्ट भएका परिवारका सदस्यहरूमा के बित्यो होला है। त्यसकारण चाहिँ मलाई कस्तो है फिलिङ हुन्छ, थुप्रै कुराहरू हुन्छ, तर त्यसका बिचमा पनि म परमप्रभुमा रमाहट गर्नेछु, म परमप्रभुको रमाहट गर्नेछु। हाम्रा जीवनमा पनि आउन सक्छ, आज ठिक छ, अहिलेको सेकेन्ड ठिक छ, त्यो दिनभन्दा अगाडिको दिन हामीलाई त्यस्तो लागेको थिएन, त्यस्तो हुन्छ भन्ने कल्पना गरेकै थिएन, कसैले पनि कल्पना गरेको थिएन, त्यस्तो होला भन्ने कल्पना गरेको थिएन। तर त्यो दिन पछिको दिन, दुई दिनमै हामीले देख्यौँ, एकै दिनमा यस्ता उथल पुथलहरू भएका छन्। त्यही कारण कुनै हाम्रो जीवनमा पनि यस्ता कुरा हुन सक्छन् है। त्यस कारण एउटा गीत त्योभन्दा अगाडि आएको थियो, एउटा गीत, अन्त मलाई त्यो गीतका सबै शब्दहरू थाहा छैन, मैले यहाँ सानो त्यो शब्द राखेको, छिनको छिनै छिनको छिनै मान्छेको जीवन बदली आउँछ, छिनका छिनै परिवर्तन हुन्छ। एउटा थानेश्वर गौतम र एउटा शान्तिशील परिवार भन्नेले चाहिँ गाउनुभएको गीत रहेछ, बडो है। त्यो शब्द चाहिँ छोटो अगाडिको त्यो टाइटलले चाहिँ त्यो आन्दोलनमा भएको घटनालाई ठ्याक्कै चित्रण गर्छ है। यहाँ मैले राखेको छु, म तपाईँलाई सानो अगाडिको मात्रै टुक्रा सुनेर चाहिँ हामी अगाडि बढ्नेछौँ। अन्त संसारले यसरी सोध्छ, तर हाम्रो त आशा भएका मान्छे हो नि त, हामी त भरोसा गर्ने। रमाट भने उसले सान्त्वना दिन्छु पनि भने होइन के, फेरि उसले प्रश्न गरेको हो परमेश्वरलाई, कति प्रश्न गरेको छ त्यहाँ तपाईँले हबक्कुकमा पढ्नुभयो भने देखिन्छ, प्रश्न गर्ने अगमवक्ताको रूपमा चिनिन्छ। तर पनि उसले के भन्छ, म सान्त्वना दिन्छु भनेर भनेको छैन, म रमाट गर्छु भनेको छ, रमाट गर्छु भनेको छ है। यी सबै भए तापनि म रमाट गर्छु भनेर भनेको छ। त्यस कारण चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामीले देख्छौँ। यो एउटा चित्रण थियो जुन चाहिँ आँधीको बेलामा चाहिँ एउटा सानो सुइरोमा बसेको एउटा चरा हो, भँगेरा चरा। तर त्यो चरालाई ती सबै कुराहरू चाहिँ ती परिस्थितिको बिचले उसलाई असर गरेको थिएन।
है, उसको, किनभने ऊ पखेटा हालेर उड्न सक्थ्यो पानीमाथि, होइन? एउटा सानो सुइरोमा ऊ चाहिँ त्यहाँनिर बसिरहेको थियो। मान्छे भए भए त्यसमा कहाली लाग्थ्यो। ठुलो आँधी आउँदाखेरि तपाईँ त्यो छेउमा हुनुहुन्छ भने, समुद्रको छेउमा हुनुहुन्छ भने तपाईँलाई कस्तो फिलिङ हुन्छ सोच्नुहोस्। यो दिमागले मात्रै होइन, हाम्रो हृदयले पनि सोच्नु कस्तो फिलिङ हुन्छ। तर चाहिँ उसको आत्मा आफ्नो पखेटामा शक्ति छ। हामीभित्र पनि पवित्र आत्मा हुनुहुन्छ, हामी उड्न सक्छौँ। हाम्रो अनन्तता सुरक्षित छ। यो कुरा कहिले कहिले हाम्रा सङ्कटले नखोसोस्, हाम्रा पीडाले नखोसोस्, हाम्रा परिस्थितिले नखोसोस्, किनकि यी परिस्थिति क्षणिक, यी संसारसँगै सबै परिस्थिति अन्त हुन्छन्, समयसँगै यी परिस्थिति अन्त भएर जान्छन्। तर हामी त अनन्तताका निम्ति सुरक्षित भएर बसेका मान्छेहरू, अनन्तताबाट सुरक्षित भएका मान्छेहरू पनि कहिले कहिले हामीलाई यी फिलिङहरू चाहिँ आउने गर्छ। छिनको छिनै परिवर्तन हुन सक्छ, छिनको छिनै होइन, विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ, सङ्कटको सामना गर्नुपर्ने हुन्छ। तर यी क्षणिक हाम्रा निम्ति क्षणिक हो, संसारका निम्ति एकदमै ठुलै दुर्दशा होला। तर ती मानिसले पनि साँचो परमेश्वरलाई चिने भने यी चाहिँ क्षणिक हो, चिनाउनु पर्छ। त्यही दायित्वको निम्ति, त्यसैका उद्देश्यका निम्ति आज पनि हामीले जीवनको सास फेरिरहेका छौँ। त्यस कारण चाहिँ हाम्रो चाहिँ